87 अरब जुन व्यापार घाटा छ त्यसलाई
देखि 2000 किलोमिटर सडक निर्माण
गति लिन सक्ने अवस्था चाहिँ कृषि क्षेत्र हो।
अनुसार चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयलाई बुझाइ पनि सकेको छ।
ज्यूहरू, नेपाल निर्माण व्यवसायी महासङ्घका
मुद्रास्फीति 4.2%मा छौँ। शोधान्तर घाटा चाहिँ नि 59 अरब रुपियाँ छ भने निर्यात 61 अरब छ र जहाँ चाहिँ नि आयात हामीहरूको 949 अरब भनिसकेपछि व्यापार घाटा 787 अरब भने मेन केन्द्रबिन्दु चाहिँ नि अहिले व्यापार घाटालाई 887 अरब जुन व्यापार घाटा छ त्यसलाई कसरी कम गर्ने भन्ने हुनु पर्यो भने अर्को कुरा अहिले विप्रेषण भनिसकेपछि सधैँ एकनास नहुने, जसले गर्दाखेरि चाहिँ 23% विप्रेषणको चाहिँ अहिले वृद्धि छ अनि 582 अरब हामीसँग छ भने यो सधैँ यही हुन्छ र यो बढ्दै जान्छ भन्ने पनि हुँदैन, घट्न पनि सक्छ बढ्न पनि सक्छ। त्यसमा कुनै निश्चितता नहुने भए हुनाले विप्रेषण भन्दा पनि हामीले आन्तरिक उत्पादनमा कसरी, जसले गर्दाखेरि छोटो समयमा आन्तरिक उत्पादन कसरी बढाउन सकिन्छ भन्नेमा ध्यान दिनुपर्छ। अहिले विदेशी विनिमय सञ्चित जुन 1061 अरब हामीसँग छ, जसले 9 महिनाको वस्तु र 8 महिनाको वस्तु र सेवा चाहिँ नि आयात धान्न सक्ने स्थितिमा छ।
चाहन्छु भने हामी यो कार्यक्रमलाई धेरै औपचारिकता दिने छैनौँ।
अनुसार चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयलाई बुझाइ पनि सकेको छ।
औपचारिक भाषण ग्रहणको कार्यक्रम पनि हुने छैन यहाँ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष लगायत सञ्चार गृहबाट यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, यस समितिका गराउनेछु र त्यो जानकारी पश्चात मैले यहाँहरूलाई
सङ्घीय सरकारको पुँजीगत खर्च 35% छ, जुन बढाउनु पर्ने स्थिति देखिन्छ भने प्रदेश सरकारको त पुँजीगत खर्च 12%मा सीमित भएको हुनाले स्थानीय सरकारको त अझै हामी भन्न सक्ने स्थितिमै छैनौँ। त्यस कारणले गर्दाखेरि रकम पुँजीगत खर्च चाहिँ सक्दो बढी हुन सक्यो भने बजारमा तरलताको अभावलाई धेरै हदसम्म हामीले एड्रेस गर्न सक्ने हुन्छौँ भने लगानी भएर चाहिँ नि उत्पादन वृद्धिमा सहयोग भई चाहिँ नि आर्थिक वृद्धि अगाडि बढाउन सक्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेको प्राथमिकताका आधारमा हेर्दा सामाजिक पूर्वाधार विकास, समावेशी न्यायोचित दिगो आर्थिक विकास वृद्धि र सुशासनमा ध्यान दिनुपर्ने हुन्छ।
गरेका छौँ र निजी क्षेत्र, सरकारी क्षेत्र सबैले आर्थिक
मन्त्रालयका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, नेपाल निर्माण व्यवसायी महासङ्घका।
लगानी मैत्री, निजी क्षेत्र मैत्री व्यवस्था, वातावरण, ऐन कानुनहरूको निर्माण तथा प्राकृतिक स्रोतहरूको सदुपयोगको हिसाबले यो बजेट आउनु पर्यो। पूर्वाधार निर्माणको लागि भन्छु, टाइम बाउन्ड एक्सन प्लान सहितको पूर्वाधार निर्माण हुनु पर्यो। पूर्वाधार निर्माण नभइकन लगानी प्रवर्धन हुँदैन। हरेक वर्ष भनौँ न 1500 देखि 2000 किलोमिटर सडक निर्माण र त्रिभुवन विश्वविद्यालयको स्तरोन्नति, वैकल्पिक डोमेस्टिक एयरपोर्ट र निजगढ फास्ट ट्र्याकलाई प्राथमिकतामा दिनु पर्यो। अहिले यो जिडिपीको झन्डै झन्डै 29-30% हाम्रो राजस्व मुखी अर्थतन्त्र भइरहेका छ। यो दक्षिण एसियामा नै बढी हो। यत्रो ठुलो कर प्रणाली भएर पनि चालु खर्च धान्न मात्र यो उपयुक्त भएको छ। त्यसकारण मितव्ययी सरकारी प्रशासनिक खर्च गरेर यसलाई यो जिडिपीको यो राजस्वलाई निर्माणमा पनि उपयोग, निर्माणको कार्यमा पनि उपयोग गरिनु पर्यो। सबै मन्त्रालयहरूबीच समन्वयकारी रूपरेखा जारी गरिनु पर्यो। अहिले हाम्रो सबभन्दा ठुलो समस्या भनेको व्यापार घाटा हो। हरेक महिना 100 अरबभन्दा बढीको व्यापार घाटा हुन लागिरहेको छ। यसमा आन्तरिक उत्पादनको संरक्षणको साथै आन्तरिक र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नै पर्ने र सुलभ मूल्यमा गुणस्तरीय सामान उपभोक्ताहरूले प्राप्त गर्ने आधारमा नयाँ नीति आउनु पर्यो।
देशले बनाउने बजेटमा चाहिँ हामीले तुरन्तै चाहिँ बेनिफिट गर्न सक्ने र तुरन्तै चाहिँ अगाडि बढ्न देशले एउटा अर्थतन्त्रको गति लिन सक्ने अवस्था चाहिँ कृषि क्षेत्र हो, जसलाई कि जहिले पनि एउटा प्रायोरिटीको रूपमा लिँदा पनि त्यसको इम्प्लिमेन्टेसन पक्ष भनौँ न, इम्प्लिमेन्टेसन गर्नुपर्ने पक्षमा चाहिँ त्यति पोजिटिभनेस अहिलेसम्म देखिएको छैन। अहिलेको सरकारले अथवा अहिलेको बजेटले त्यसलाई एड्रेस गरोस्। स्पेसली हामीले के भनेको छ भने कन्ट्र्याक्ट फार्मिङको कन्सेप्टलाई डेभलप गर्न सकियो भने अहिलेको इम्प्लोइमेन्ट जेनेरेसन पनि, स्किल म्यान पावर डेभलपमेन्ट पनि र इमिडिएट चाहिँ तपाईँको एक वर्षभित्र नै हामीले त्यसको चाहिँ देशमा चाहिँ प्रतिफल दिन सक्ने अवस्था पनि र अहिलेको जुन डिसम्यानेज चाहिँ तपाईँको ल्यान्ड पुलिङहरूको सिस्टम छ त्यसलाई म्यानेज गरेर ल्यान्ड पुल गरेर एउटा कन्सेप्ट डेभलप गर्न सरकारले सक्यो भने यो बजेटमा त्यसलाई इनपुट गर्न बजेटमा इन्कर्पोरेट गर्न सकियो भने चाहिँ मेरो विचारले, हाम्रो सङ्घको विचारले चाहिँ अति उत्तम हुन्छ जस्तो लाग्छ।